हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आइसना सबैले राम्रो भन्छ फाइन। गुड मर्निङ र सबैजनालाई मेरो डेली भ्लगमा फेरि पनि स्वागत गर्न चाहे र सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। आजको मेरो डे भ्लगमा चाहिँ मैले के भन्छ अरे, आज चाहिँ स्पेसल ठाउँ जान्छु, बजार घुम्न जान्छु, यस्तो त्यस्तो भनेर कस्तो सोचेको थिएँ, तर पानी पर्दा हेर्नु न, यस्तो बिजोग पारेको छ, यति ठुलो पानी परेको छ कि हेर न, पुरा त्यो धान रोपेको धानहरू त डुबान परेको जस्तो छ क्या पुरै। मेरो चाहिँ क्लियरली किन देखाएको छैन? मेरो फोन चाहिँ क्लियरली देखाएको छैन के। हजुरहरूलाई मैले कतिपटक भनिरहेको छु नि त मेरो फोनको स्थिति बारेमा, त्यही भएर चाहिँ। तर यति ठुलो हेर्नु न भलो त्यहाँ खोलामा हेर्नु। यो चाहिँ यो खेत भइहाल्यो, खेतदेखि तल यो देखिरहेको छैन। हो, यो चाहिँ भल हो, त्यो रुखको सिधा देखिरहेको चाहिँ भल। हेर्नु न कति ठुलो आएको छ पानी। 3-4 घन्टा भइसक्यो क्या पानी आएको, डुबान परिसकेको होला ठाउँ ठाउँमा, कति धेरै धेरै डुबान परेको होला। ऊ खोला हेर्नु, यति ठुलो भल आएको। मेरो फोन चाहिँ क्लियरली देखाइरहेको छैन आज, खै किन हो यति ठुलो भल आएको छ, कुरै छाडिदिनु कि। अनि आज बजार जाने भनेको थियो, जानुपर्ने नै थियो कि हो, तर जान नै पाएन मैले, पानी आएर चाहिँ 1-2 बजे जाने भन्ने कुरा थियो, पानी नै 12 बजीबाट आइरहेको छ, के गर्नु र खै। अनि जाने चाहिँ क्यान्सल भयो। अब चाहिँ भोलि जाने भनेको, भोलि फेरि खेत रोप्ने हुन्छ कि उता थाहै नै छैन। अनि म चाहिँ आजको भिडियोमा चाहिँ मेरो बचपनको कहानी सुनाउन मन लाग्यो कि मलाई। मेरो आज चाहिँ छोरा सुतेको देखेर चाहिँ मलाई मेरो याद आयो कि म बचपनमा सुतेको याद आयो। बचपनमा हामी कस्तो भनेपछि हामी 2 वर्षको ग्यापले मात्रै फरक छ क्या हामी भाइ बहिनीहरू। के भयो? के भयो रे? कपडा भिज्यो? छाता भिज्यो? किन कपडा चाहिँ किन भिजाएको त्यसरी? मलाई त उसले उठ्यो भने त केही नै गर्न दिँदैन भनेर काम मात्र बिराएर क्या। अनि 2 वर्षको फरकमा कि सबै हामी भाइ बहिनी चाहिँ। अनि के भन्छ अरे, म र माइली दिदी चाहिँ अलि धेरै ग्याप छ, 4-5 वर्षको ग्याप नै छ ऊ र म चाहिँ। अनि मेरो पछिको भाइ पनि 2 वर्षको फरक, अनि त्यसपछिको भाइ पनि 2 वर्षको फरक छ क्या। हामी चाहिँ 2-2 वर्षको फरक छ। अनि म चाहिँ आमासँग टाँसेर सुत्न लागि यस्तो झगडा गर्ने कि, यस्तो झगडा गर्ने कि पुरै थाहा छ कि हामी ठुलो ठुलो हुँदासम्म पनि आमासँग सुत्न मन गर्ने कि, रुने कि हामी सुत्नमा त। अनि कान्छो भाइ त अब सानो भइहाल्यो, अनि उसलाई चाहिँ आफूसँग टाँसेर सुताउनु हुन्थ्यो है मेरो आमाले। अनि त्यसपछि चाहिँ जेठो भाइ, अनि जेठो भाइको यता चाहिँ मलाई सुताउनु हुन्थ्यो कि मैले जिद्दी गरेँ भने चाहिँ, तर म नै, म बिचमा सुत्ने हो, जेठो भाइलाई उता पछाडि राखेर अनि म चाहिँ बिचमा सुत्ने भनेर रुन्थेँ कि, यति धेरै रुने, यति धेरै झगडा गर्ने म। बाबा। अनि त्यो बिचरा भाइ त भयो है, भाइ चाहिँ पहिल्यैदेखि नै सोझो हो कि मेरो भाइ चाहिँ, केही नबोल्ने। अनि आमाले यति धेरै गाली गर्ने भएको, अनि सानो बच्चालाई उताको घारीमा सुताएर तल बिचमा सुताउनु, अनि जा दिदीसँग सुत भन्ने। अनि जेठी दिदीसँग चाहिँ म सुत्थेँ। अनि मलाई कहिले कसो चाहिँ कस्तो आतिस लाग्ने कि मलाई आमासँग सुत्न पाए हुन्थ्यो भन्ने वाला फिल लाग्ने। अनि म त्यो खाटको खुट्टा पकाएर बसेर रोइराख्ने, रातको 10-11 बजीसम्म पनि रोइराख्ने कि मलाई बिचमा सुताउनु पऱ्यो। छेउमा सुत, यहीँ सुत भन्दा पनि नै रे, बिचमा सुत्नु पऱ्यो रे। खाटको खुट्टा पक्रेर रोइराख्थेँ बसेर। अनि पहिलाको खाटहरू धेरै ठुल्ठुलो हुँदैन थियो नि त, अब घरमै काठको खाट बनाएको हुन्थ्यो है। अनि चार चारजना कसरी अटाउने, तिनजना त मुस्किलले अटाइरहेको हुन्छ। अनि म पनि सुत्यो भने चारजना हुन्छ। त्यही पनि म कस्तो जिद्दी गरेर सुत्ने कि, यस्तो अप्ठ्यारो हुन्थ्यो है, यत्रेको ठाउँ हुन्थ्यो, त्यस्तोमा नि सुत्थेँ म। अनि भाइलाई घारीमा सुताइदिनु हुन्थ्यो, म सुत्थेँ कि त्यस्तो जिद्दी गरी गरी। अनि मेरो भाइले चाहिँ केही नभनेर उता सर्किन्थ्यो, अनि बिचमा गएर सुत्थेँ कि। अनि कहिले कसो चाहिँ मम्मीले बहुत धेरै गाली गर्नुहुन्थ्यो, जहिले भाइलाई उता घारीमा सुताएको छ, अनि भाइ बहिनीलाई यस्तो बटेर बस्नु छैन, अनि आफू चाहिँ टाँसेको हुन्छ बच्चा जस्तो, अनि त होइन भाइ हो बच्चा भनेर गाली गरेर कहिले कसो भित्तामा सुताइदिने है। घारीतिर रातभरि सोक्रो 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 गरेर रोएको रोएको रोएको। अनि धेरै त्यस्तो भएन कि। अनि त्यसपछि चाहिँ अलि बुझ्ने हुँदै गएँ, अलि ठुलो ठुलो हुँदै गएँ। त्यसपछि चाहिँ म आमासँग नै सुतेन है, त्यस्तो जिद्दी पनि गरेन, सुतेन, जेठी दिदीसँग नै सुत्थेँ म। अनि जेठी दिदी अब यस्तो त है, हर कोहीको किस्मतमा सबको प्यार मिल्ने चान्स कम हुन्छ नि, त्यस्तो। जेठी दिदी फेरि अब आफ्नो जब यताउति गर्ने भयो नि त। अनि बाहिर कमाउन गएपछि चाहिँ म चाहिँ एक्लै सुत्ने। अनि त्यसपछि आमा बित्नु भयो। दिदी बाहिर कमाउन गएपछि चाहिँ आमा बितेपछि मसँग फोन थिएन, बाबा बाहिर देश। अनि आमा बितेपछि यस्तो गाह्रो भयो हामीलाई, कन्डिसन सम्हाल्न यति गाह्रो भयो। अब माइली दिदीको त पहिले बिहे भएको थियो नि त, सानोमा चाहिँ बिहे भएको थियो उसको। अनि दिदी अब बाहिर काम गर्न जाने, अनि भाइहरू सानो, अनि फोन दिनुभयो कि मलाई दिदीले जबरजस्ती। म यति धेरै रोएको, म फोन चलाउँदिनँ। मैले 8 क्लासमा पढ्दाखेरि चाहिँ मलाई फोन दिएको हो क्या, बटनवाला फोन गर्ने वाला, नोकिया सेट। अनि म फोन चलाउँदिनँ भनेर यति धेरै रोएको, यति धेरै रोएको। अनि त्यस्तो गर्नु हुँदैन, जिद्दी नगर, अनि फोन गर्नुपर्छ, के छ कस्तो छ अनि भनेर घरमा। अनि तैँले फोन चलाइन भने तेरो बारेमा हामीलाई कस्तो। के भयो फेरि? कसले? कसले दिन्न मोबाइल? कसले दिएन मोबाइल? गोरु भिजेर यस्तो बिपत्ता भए 3-4 घन्टादेखि उसँग कुरा गर्दा गर्दा भिडियो चाहिँ फेरि आउट गरेर बोल्नु पऱ्यो, फेरि अहिले इन गरेर। के हो फेरि हाँसेको हुँदै? भलले बगाउँछ? तिमी खोलामा गयो भने बगाउँछ त अनि। अब नजाने है खोलामा, खोलामा जाने कि नै? जाने हो? भलले बगान्न खोलामा गएपछि? मलाई त कसैले मायै गर्दैन नि त। मलाई कसैले हग पनि गर्दिनन्। Oh my God. माया पनि गर्दिनन्। कति माया गर्छौ तिमीले मलाई? धेरै? यही हो? अर्को गालामा चाहिँ कसले गर्छ त? धेरै माया गर्ने मान्छे देख्नुहोस् गाइस। अनि मैले अघि चाहिँ मेरो बारेमा कुरा गरिरहेको थिएँ, उसले चाहिँ मलाई कुरै गर्न दिएन। रोएर आएर भित्र बुवाले फिल्म हेर्न लाग्नु भयो होला, उसलाई दिनु भएन हेर्न। मैले चाहिँ फिल्म नदेखाउनु उसलाई अनि भन्छु कि उसले ज्यादा नै फिल्म हेर्छ, जोसँग गयो उसँग फिल्म हेरेर चाहिँ। अस्ति मैले किताब दिएको है, ल बाबु पढ भनेर, यस्तो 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 गरेर मुभी कार्टुन भन्दै गर्छ भनेको त्यो किताबलाई पनि। मलाई त यति धेरै रिस उठ्यो कि अनि सबलाई थर्काइदिएको मैले। हजुर, उसले धेरै फिल्म देखाएर उसले यस्तो गरिरहेको छ, अनि धेरै फिल्म देखाउँदैन भनेको थिएँ। अनि त्यही भएर चाहिँ फिल्म देखाउनु भएन होला, त्यही भएर फिल्म हेर्न पठाएँ, त्यस्तो गरेको हो कि।
आइज।
सर्क्यो त्यो भला।
चिया पकाबर के छ? आऊ,
भल हेर्न आउनु।
ठुलो भल हालेछ।
देख्यो भल?
भल देख्यो? बगाउ त नगए बा।
क्यामेरा अन छ भनेर चाहिँ म बोलिरहेको थिएँ, तर नि फुल भएर क्यामेरै अफ भइसकेको रहेछ। म चाहिँ बोलेको बोलेको बोलेको। के भन्नु र खै, क्वालिटी राम्रो नभएर त्यही समस्या, अनि मेमोरी फुल भएर हेर्छ त्यही समस्या, स्टोरेज नै छैन मेरो फोनमा। त्यस्तो फाल्तु त केही नै छैन, फेरि त्यही पनि स्टोरेज फुल, स्टोरेज फुल भनिराख्छ। यस्तो गाह्रो छ मलाई। अनि हामीहरू, मैले के भनिरहेको थिएँ, कुरा नै बिर्सिसकेँ, मैले कहानी नै बिर्सिसकेँ। तर हामी सानोमा चाहिँ यस्तो मेहनत गर्थ्यौँ, तर मैले चाहिँ फोन गर्नलाई मेहनत गर्थेँ। पैसा टन्नै बनाउनु, सिला खोज्नु कि मकैको, मकै भाँचेपछि सिला खोज्नुपर्छ नि, अलिअलि छुटेको हुन्छ नि त मकै। अनि 3 महिना चाहिँ खोज्न जाने कि, अनि खोजेर ल्याएको पैसाले मैले रिचार्ज हाल्थेँ। अनि भाइहरूले चाहिँ राख्थे। अनि च्याउ, अब च्याउको सिजन यस्तो बर्खामा यस्तो पानी पऱ्यो भने त च्याउ त टन्नै उम्रिन्छ नि त। अनि ल्याउ ल्याउ च्याउ हुँदैन। अहिले त कति 1500, 1600। बोल्न नि दिँदैन भनेको, बोल्छु त म।
त्यो देउले च्याउ चाहिँ पहिला 600-500 रुपियाँ किलो थियो के। के भयो, के भयो त्यस्तो? चाटे मैले छि। अनि च्याउ बेच्थेँ, अनि चाउचाउ भुजा लिएर चाहिँ आफू बोल्दा चाहिँ केही हुँदैन, म बोल्दाखेरि चुप बोल्छु म। केही भन्न सकिन्छ उसले त? ए नो, फेरि केही भन्न सकिँदैन। उसले त मलाई इसारामा नचाएको हो कि। बोल्न पनि नदियो क्या तैँले त मलाई, बोल्न पनि नदियो। मलाई त कसैले मायै गर्दैनन् क्या, पिटीको पिटी पिटीको पिटी, मलाई कसैले मायै गर्दैनन्। भयो, चाहिएको छैन यस्तो माया। अब देख, उता जाऊ। ओके गाइस, अब चाहिँ हामी पानी सानी ओसार्नुपर्छ, खाना साना बनाउनुपर्छ। हेरेर लात्तीले हान्ने कि उसले मलाई। अनि मैले चाहिँ ल त खा गर्ने अरे। आजको भिडियो चाहिँ मैले के भन्छु भन्ने सोचेको थिएँ, उसले मलाई केही भन्नै दिएन। बाई बाई गरिदिउ, ओके गाइस भनिदिउ। Bye bye. गरिदिउ सबैलाई। मेरो भिडियो अन्तिमसम्म हेर्नु भएको छ नि भन। मेरो भिडियो हेर्नु भएको छ नि सबैले? मलाई माया गर्नुहुन्छ नि? खै त भने कति गर्नुहुन्छ? बाई गर्छु, बाई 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 सबैलाई। गाइज।